Visit visa, visit visa, visit visa, visit visa के हो त? भिजिट भिसाले निम्ताएको कहानी, मेरो अनुभव र मैले भोगेको पीडा म तपाईँहरूलाई आज सुनाउँछु। दुबई भिजिट भिसा, विशेष गरी दुबईको, किनभने म आफै दुबई गएर आएको कारणले मैले यो भिजिट भिसाको बारेमा बोल्नै पर्छ भनेर चाहिँ मैले आज बोल्न बाध्य भएर र यो मेरो युट्युब च्यानल माध्यममा राख्न बाध्य भएर तपाईँहरूमा सन्देश र सबै तपाईँहरूमा चेतना मिलोस् भनेर मैले यो भिडियो बनाएको हो। मेरो सानो प्रयास हो, अवश्य मन पराइदिनुहुन्छ भन्ने मलाई लागेको छ र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एउटै ठाउँमा काम गर्नुपर्छ, एउटै ठाउँमा सुत्नुपर्छ भनेको थियो। मैले त्यही सोचेर मैले चाहिँ साथ छोड्दैन होला भनेर उसको भरमा म गएको थिएँ होइन। जब त्यहाँ 2 दिनदेखि 3 दिन, 4 दिन, 5 दिन बितिसकेपछि त्यहाँको चाहिँ एकजना मान्छे आएर चाहिँ के भन्यो भने, अब यहाँ चाहिँ दुईजनालाई अब खाएर बसेर राख्न सकिनँ, एकजना मात्रै बस्ने भए हुन्छ, होइन भने दुईजना सकिनँ, अब एकजनाले चाहिँ अन्त्य काम खोज्नु, अन्त्य जानु भनेर भन्यो। यदि काम गर्ने सोचले जाँदै हुन्छ भने घुम्नलाई जाने मान्छेहरूलाई त ठिक छ, घुमेर आउँछन् आफ्नो हिसाबमा होइन, तर काम गर्न जाँदै हुनुहुन्छ भने भिजिट भिसामा जाँदाखेरि 100 चोटि सोच्नुहोस्। यदि तपाईँलाई यहाँबाट फेरि कम्पनीमा जाने हो, कम्पनीमा काम लगाइदिन्छु भने त्यो कम्पनीको मान्छेसँग सम्पर्क गर्नुहोस्। कम्पनीको मान्छे को हो, यहाँनिर चाहिँ काम गरिरहेको, त्यहाँ कम्पनीमा काम गरेको दुबईमा तपाईँलाई भिजिट भिसामा लगेर यो कम्पनीमा राखिदिन्छ, त्यो कम्पनीको मान्छेको नम्बर लिनुहोस्। कोही मान्छे काम गरिरहेको सोध्नुहोस् उसलाई यहाँ कस्तो हो के हो, त्यहाँबाट मान्छे माया।